डाक्टर कुटपिट प्रकरण 6 बुँदे सहमतिसँगै काममा फर्किए चिकित्सक। संयन्त्रको बैठकमा रवि लामिछानेको माग, चितवन 2मा चाँडै उपनिर्वाचन होस्। गेटा मेडिकल कलेजलाई राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रधानमन्त्रीको घोषणा। राष्ट्रपतिमा सत्तारूढ दलबीच कुनै विमति छैन, मन्त्री लिङ्देनको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको दल दर्ता खारेज गर्न माग गर्दै आयोगमा निवेदन। अनेरासबिउको महाधिवेशनमा 1573 प्रतिनिधि सहभागी हुने। टर्कीमा धमाधम पक्रन थालियो भूकम्पले भत्किएका भवन बनाउने ठेकेदारलाई। महाशिवरात्रिको तयारीका लागि पशुपति क्षेत्रमा विशेष सफाई। बेनी जोमसोम सडक खण्ड भोलिदेखि दैनिक 6.5 घण्टा बन्द हुने। 35 किलो चरेससहित विमानस्थलबाट 4 जना थाई नागरिक पक्राउ। रियल मड्रिड क्लब बन्यो विश्वकप च्याम्पियन। लगायतका दिनभरिका महत्त्वपूर्ण खबर लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ। डाक्टर कुटपिट प्रकरणमा 6 बुँदे सहमति भएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा शनिबार ट्रमा सेन्टरका चिकित्सकमाथि भएको कुटपिटपछि उत्पन्न परिस्थितिका सन्दर्भमा सरकार र नेपाल चिकित्सक सङ्घबीच 6 बुँदे सहमति भएको छ। आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको सङ्घ र सरकारी पक्षबीच भएको वार्तामा 6 बुँदे सहमति भएको हो। सहमतिसँगै आइतबार आकस्मिक बाहेकका सेवा ठप्प पारेर आन्दोलित बनेका देशभरका चिकित्सक काममा फर्किएका छन्। आन्दोलन स्थगित भएपछि सङ्घले जारी गरेको विज्ञप्तिमा घटनामा घाइते भएका चिकित्सकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनको उपचारमा लाग्ने खर्च सरकारले बेहोर्ने सहमति भएको छ। यस्तै सम्बन्धित सुरक्षाकर्मीलाई निलम्बन गरी छानबिन सुरु भइसकेकोले समग्र पक्षमा एक हप्ताभित्र छानबिन सम्पन्न गरी दोषीलाई कारबाही गर्ने विषयमा सहमति भएको छ। यसैगरी विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्दा बिरामी एवं आम नागरिक र विशेष गरी स्वास्थ्य संस्था, विद्यालय लगायतका संवेदनशील संस्था तथा क्षेत्रहरूमा असहजता नहुने गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापनका कार्यविधि 2077मा गर्नुपर्ने परिमार्जन सम्बन्धमा नेपाल सरकार समक्ष एक हप्ताभित्रमा सुझाव पेश गर्ने सहमति पनि भएको छ। सुझाव प्राप्त पछि सरकारले त्यसलाई यथाशीघ्र कार्यान्वयनमा लैजाने सहमति भएको छ। शनिबार दिउँसो राष्ट्रपति भण्डारी संघीय संसद संयुक्त सदनलाई सम्बोधन गरेर फर्किने क्रममा बाटोमा हिँडेको भन्दै ट्रमा सेन्टरका चिकित्सक डाक्टर जनितलाल सिंह कुटिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2मा चाँडै निर्वाचन गराउन माग गरेका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको सत्ता साझेदार संलग्न उच्च स्तरीय संयन्त्रको बैठकमा सभापति लामिछानेले उक्त माग गरेका हुन्। मैले चितवन 2मा चाँडै उपनिर्वाचन होस् भनेर प्रधानमन्त्रीलाई भनेको छु। प्रधानमन्त्रीले यसबारे निर्वाचन आयोगसँग कुराकानी भइरहेको जानकारी दिनुभएको छ। लामिछानेले बैठकपछि भने उनका अनुसार सत्ता साझेदार दलमा राष्ट्रपतिका लागि लिएर कुनै मतभेद नभएको र पूर्व सहमति अनुसार नै राष्ट्रपतिको उम्मेद्वार चयन हुनेछ। नेपाली नागरिकता नलिई गत निर्वाचनमा भाग लिएको भन्दै सर्वोच्च अदालतले चितवन 2बाट विजयी लामिछानेको सांसद पद अस्वीकृत गरेको थियो। उक्त फैसलापछि चितवन 2 सांसदविहीन अवस्थामा छ। लामिछानेले नेपालको नागरिकता पुनः लिएपछि फेरि निर्वाचन लड्ने मनस्थितिमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजलाई नेपालकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा अघि बढाउने विषयमा छलफल गरेका छन्। गेटा मेडिकल कलेजको मेडालिटीका बारेमा सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने बहालवाला तथा पूर्व सांसद, मन्त्री, विषय विशेषज्ञ, नेपाल सरकारका मुख्य सचिव, शिक्षा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको हो। फागुन 1 गतेदेखि विकास आयोजनाहरूको अनुगमन र निरीक्षणका लागि आफ्नो कार्यकालको पहिलो भ्रमणका क्रममा सुदूरपश्चिमको कैलाली र कञ्चनपुर जानुअघि भएको एक छलफलमा प्रधानमन्त्री प्रचण्डले यो घोषणा गरेका हुन्। छलफलका क्रममा प्रचण्डले विकास आयोजनाहरूको अनुगमन गर्ने क्रममा पहिलो भ्रमण सुदूरपश्चिमबाटै गर्न लागेको जानकारी दिए। मेरो पहिलो कार्यकालमा सुदूरपश्चिम विश्वविद्यालयको घोषणा समेत गरेको थिएँ। उनले भने, गेटा मेडिकल कलेजलाई समेत राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा विकास गर्ने कुरा मेरा लागि गौरवको विषय हो। गेटा मेडिकल कलेजको पूर्वाधार निर्माण लगायतका कामहरू समेत प्रचण्ड पहिलो र दोस्रो पटक प्रधानमन्त्री भएको बेला अघि बढेका थिए। सत्तारूढ उच्च स्तरीय संयन्त्रको बैठकले सत्ता सहकार्यलाई मजबुत बनाएर जाने निर्णय गरेको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको उच्च स्तरीय संयन्त्रको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रपतिको बारेमा सत्तारूढ दलबीच कुनै पनि विमति नरहेको दावी गरे। उनले सरकार निर्माण गर्दा भएको सहमतिलाई नै निरन्तरता दिने कुरा सत्ता गठबन्धनको अडान रहेको बताएका छन्। उनले आजको बैठकमा उच्च स्तरीय बैठकलाई निरन्तरता दिने र अहिलेसम्म गरेका कामका विषयमा समीक्षा भएको बताए। मन्त्री लिङ्गदेनले सत्ता साझेदार दलहरूबीच राष्ट्रपतिको विषयमा विमति भन्ने खबर बाहिर आए पनि त्यसमा सत्यता नभएको जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको दल दर्ता खारेज गर्न माग गर्दै आइतबार निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता हुँदाकै बखत कानुनी रूपमा अवैधानिक तथा अयोग्य रहेको दावी गर्दै युवराज सफलले निवेदन दर्ता गराएका हुन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 5 को उपदफा 6 को व्यवस्था हेर्दा पार्टी दर्ता कायम हुन न्यूनतम 21 जनाको केन्द्रीय समिति चाहिन्छ। तर निवेदनको बुँदा नम्बर 2 को निर्णयबाट पार्टी सभापति रवि लामिछानेले तत्कालीन समयमा दल दर्ता गर्न अयोग्य रहेको भन्ने पुष्टि भएसँगै 21 जनाको केन्द्रीय समिति 20 जनामा सीमित भएको छ। यो अवस्था पार्टी दर्ता हुन अयोग्य भएको अवस्था हो, निवेदनमा दावी गरिएको छ। पार्टीको दर्ता हुनको लागि पूरा गर्नुपर्ने न्यूनतम मापदण्ड नै पूरा नगरी दर्ता गरेकोले तत्काल सो पार्टीको दर्ता खारेज गरी सो पार्टीका तर्फबाट सञ्चालन भएका हालसम्मका राजनीतिक गतिविधि तथा काम कारबाहीलाई अवैधानिक घोषणा गर्न माग गरिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी विद्यार्थी युनियन अनेरासोबिउको राष्ट्रिय महाधिवेशनमा करिब 1573 प्रतिनिधि सहभागी हुने भएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आउँदो फागुन 2 देखि 4 गतेसम्म काठमाडौँमा आयोजना हुने 23औं महाधिवेशनको तयारी पूरा भएको जानकारी दियो। अनेरासोबिउकी अध्यक्ष सुनिता बरालले निशुल्क शिक्षा, स्वास्थ्य र पूर्ण रोजगार समृद्ध नेपालको आधार गुणस्तरीय शिक्षा, गतिशील संगठन र सोबिउ निर्वाचन हाम्रो सरकार भन्ने नाराका साथ महाधिवेशन गर्न लागि जानकारी दिइन्। अबका 2 वर्षका लागि 179 सदस्यीय केन्द्रीय कमिटी, 17 पदाधिकारी, 3 आयोग निर्वाचित गरिने बरालले बताइन्। नेतृत्व चयन सहमतिमा नभई निर्वाचनका लागि विद्युतीय मेसिनको व्यवस्था गरिएको उनले जानकारी दिइन्। टर्की र सिरियामा सोमबार गएको भूकम्पमा परी करिब 28,000 जनाको मृत्यु भएको छ। 7.8 म्याग्निच्युडको उक्त भूकम्पले टर्कीका 10 सहर प्रभावित भएका थिए। ती सहरमा एक दुई तले निजी घर मात्र होइनन्, गगनचुम्बी महल पनि भत्किएका थिए। ती अग्ला भवन बनाउँदा भवन संहिताको पूर्ण पालना नगरेको भन्दै सरकारले अहिले धमाधम ठेकेदारलाई पक्राउ गरिरहेको छ। The New York टाइमका अनुसार 10 सहरका 100 भन्दा बढी ठेकेदार पक्राउ परिसकेका छन्। टर्कीको न्याय मन्त्रालयले प्रान्तीय अधिकारीहरूलाई भूकम्प अपराध अनुसन्धान युनिट बनाउन निर्देशन दिएको छ। मापदण्ड पूरा नगरी भवन बनाउने विरुद्ध फौजदारी अभियोगमा मुद्दा चलाउन अभियोजनकर्ता नियुक्त गर्न पनि मन्त्रालयले भनेको छ। भूकम्पमा यति धेरै मानिसहरू मर्नुको प्रमुख कारण भवनहरू मापदण्ड पूरा नगरी बनाइनु भएको भन्दै टर्कीमा व्यापक जनआक्रोश भएको छ। मृतकको संख्या बढ्दै गएका बेला सरकारले उक्त जनआक्रोशलाई मत्थर गर्न ठेकेदार पक्राउ गर्न थालेको हो। विगत 25 वर्षमा टर्कीले भोगेको यो दोस्रो ठूलो भूकम्प हो। यसअघि 1999मा इस्तानबुल नजिकै केन्द्रबिन्दु बनाएर आएको 7.6 म्याग्निच्युडको भूकम्पमा परी झण्डै 18,000 मानिसको मृत्यु भएको थियो। त्यति बेला मापदण्ड पूरा नगरी बनाएका धेरै घरहरू भत्किएका थिए। आपतकालीन उद्धारको प्रभावकारी संयन्त्र नहुँदा पनि त्यति बेला धेरै मानिसहरूले ज्यान गुमाएका थिए। अहिलेका राष्ट्रपति रेसेप तयिप एर्दोगनले दल जस्टिस एन्ड डेभलपमेन्ट पार्टी सन् 2002मा सत्ता आएपछि आपतकालीन उद्धारको संयन्त्रमा सुधार गरिएको थियो भने 30 लाख भन्दा बढी घरमा प्रबलीकरण गरिएको थियो। भवन निर्माणको मापदण्ड पूर्ण रूपमा पालना हुन नसक्दा यसपालि पनि धेरै घरहरू भत्किएका छन्। टर्की भूकम्प आइरहने क्षेत्रमा पर्छ। टर्कीको धेरै भूभागमा एनाटोलियन प्लेटमा पर्छ। सन् 1939मा आएको भूकम्पमा परी टर्कीमा 30,000 बढी मानिसको मृत्यु भएको थियो। महाशिवरात्रिका अवसरमा पशुपतिनाथको दर्शनका लागि आउने भक्तजनलाई सुविधा दिने उद्देश्यले पशुपति क्षेत्रमा विशेष सफाई अभियान सुरु भएको छ। विशेष सफाई अभियानको शुभारम्भ गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विश्वभर फैलिएका वैदिक सनातन हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपति क्षेत्रलाई सधैँ सफा र पवित्र राख्नुपर्नेमा जोड दिए। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रलाई सफा एवं स्वच्छ बनाएर धेरैभन्दा धेरै पर्यटक आकर्षित गर्न सके राष्ट्रिय अर्थतन्त्रको वृद्धिमा सहयोग हुने उनको भनाइ थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष समेत रहेका मन्त्री किराँतीले पशुपति क्षेत्रका सम्पदा स्थल, फूलप्रसाद बिक्री कक्ष लगायतका स्थलको अवलोकन समेत गरेका थिए। पशुपति क्षेत्रलाई सधैँ सफा राख्न पनि उनले कोषका उच्च अधिकारीलाई निर्देशन दिए। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारीका लागि आवश्यक सबै काम गर्न उनले मूल समारोह समिति अन्तर्गत गठन भएका 9वटै उपसमितिलाई निर्देशन दिएका छन्। मूल समारोह समितिको अध्यक्ष मन्त्री किराँती नै रहेका छन्। सफाईमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा, कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा लगायत कर्मचारी, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी, स्थानीय भक्तजन, स्थानीय संघ संस्था लगायतको सहभागिता रहेको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। मूल समारोह समिति अन्तर्गत गठित उपसमितिले महाशिवरात्रिका दिनसम्म प्रत्येक दिन जसो सफाई अभियानलाई निरन्तरता दिने भएको छ। यस अन्तर्गत कोषमा कार्यरत करिब 100 सफाई कर्मचारी र स्वयंसेवी पनि सहभागी हुने जनाइएको छ।
म्याग्दीको उत्तर क्षेत्र हुँदै मुस्ताङलाई जोड्ने बेनी जोमसोम सडक सोमबार भोलिदेखि दैनिक 6.5 घण्टा बन्द हुने भएको छ। स्तर उन्नतिको कामलाई गति दिनका लागि बेनी जोमसोम सडकको बेनी गलेश्वर खण्डमा गाडी चल्ने र बन्द हुने समय तालिका बनाइएको जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी अर्जुन शर्माले आउँदो फागुन 1 गतेदेखि 15 गतेसम्म बिहान 6 बजेर 8, दिउँसो 11 बजेर 30 मिनटदेखि 1 बजेर 30 मिनटसम्म र राति 8 बजेर 30 मिनटदेखि 11 बजेसम्म सडक स्तरोन्नतिका लागि यातायात आवात जावत बन्द गरिने जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 35 किलो चरेसहित 4 जना थाई नागरिक पक्राउ परेका छन्। थाइल्यान्ड एयर मार्फत बैंकक जान लागेका उनीहरूलाई झोला जाँच गर्ने क्षेत्रबाट पक्राउ गरिएको विमानस्थल प्रहरीले जनाएको छ। उनीहरूले सुटकेसमा फल्स बटन बनाएर लागु औषध चरेस लुकाई लैजान लागेको पाइएको छ। उनीहरू पर्यटक भिसामा नेपाल आएका थिए। उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन अराइभल भिसा लिएको अन्त्यागमन कार्यालयले जनाएको छ। Spanish club Real Madrid FIFA club विश्वकप च्याम्पियन बनेको छ। साउदी अरेबियाको अल हिलाललाई 5-3 गोल अन्तरले हराउँदै रियल मड्रिड पाँचौं पटक क्लब विश्वकपको च्याम्पियन बनेको हो। मोरक्को राबातमा रहेको स्टेट प्रिन्स मौले अब्दल्लामा गैराती रियललाई च्याम्पियन बनाउन भिनिसियस जुनियर र फेडे भालभेर्डेले 2-2 तथा कप्तान करिम बेन्जेमाले 1 गोल गरे। अल हिलालका लुसियानो डारियो भिट्टोले 2 तथा मौसा मारेगाले 1 गोल गरे। क्लब विश्वकपको पछिल्ला 10 संस्करण युरोपियन क्लबले मात्रै उपाधि जितेका छन्। उपाधि नजिक पुगेको अल हिलाल क्लब विश्वकप जित्ने पहिलो एसियाली टिम बन्नबाट चुकेको छ। 5 पटक फाइनलमा पुगेको रियल पाँचौं पटक च्याम्पियन बनेको हो। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।